ཐབས་ཐུགས་རྗེ་ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས། སེང་གེ་མི་ཐུབ་བདུད་ཀྱི་དཔུང་འཇོམས་པ། གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི་ཤཱཀྱའི་རྒྱལ་པོ་ཁྱོད་ལ་ཕྱག་འཚལ་ལོ། नमस्ते एवं टाशी देलेक। अहिले हामी एमबी टिभी च्यानल मार्फत गुरु समन्तरभद्र मुखागम पूर्वाभास नामक पुस्तकबाट बाहिरी पूर्वाभासको विषयमा चर्चा गरिरहेको छौँ। यसको चारवटा अध्यायहरूमध्ये तीनवटा अध्यायहरू हामीले पछिल्लो हप्तातिरै चर्चा गरिसक्यौँ र अहिले हामी चौथो कर्मको फलको विषयमा चाहिँ हामी चर्चा गरिरहेको छौँ। यसको पनि अब अकुशल त्याग्नुपर्ने अकुशल 10वटा कर्म र अपनाउनु पर्ने अथवा साधना गर्नुपर्ने 10वटा कुशल कर्महरू मध्ये पहिलो अकुशल कर्मको विषयमा पनि हामीले पछिल्लो हप्ता नै चर्चा गरिसक्यौँ। अब दोस्रो साधना गर्नुपर्ने अथवा अपनाउनु पर्ने कुशल कर्महरू चाहिँ 10 अकुशल कर्महरू छन्। सामान्यतया अब 10 अकुशल कर्महरूको दोष अथवा अगुण बुझेर अब त्यो कर्म नगर्ने हैन, त्याग्ने भन्ने अब शील सम्बर राम्ररी लिने काम हो कुशल कर्म, अर्थात् हिंसा नगर्ने। अब कुशल कर्म भनेको चाहिँ अब अकुशल कर्मलाई त्याग्ने र राम्रो कर्म गर्छु भन्ने जुन अब प्रतिज्ञा छ त्यसैलाई हामीले कुशल कर्म भनेर चाहिँ बुझ्नुपर्छ। र जसरी अब अकुशल कर्म पनि 10 किसिमको थियो, त्यसै गरी कुशल कर्म पनि 10 किसिमको छ। जस्तो अब हिंसा नगर्ने हैन, चोरी नगर्ने इत्यादि गरेर 10वटा कुशल कर्महरू छन्। त्यसका लागि अब लामा अथवा खेम्बु जस्ता गुरुका चरणबाट प्रतिज्ञा लिनुपर्ने अनिवार्यता छैन। अब यसरी हामीले 10 अकुशल कर्म त्यागेर चाहिँ 10 कुशल कर्म गर्नको लागि चाहिँ अब कुनै लामा गुरुबाट अथवा कुनै खेम्बुबाट चाहिँ हामीले प्रतिज्ञा लिनुपर्ने कुनै अनिवार्यता चाहिँ छैन। आफूले सधैँभरि वा यस्ता स्थान र समयमा हिंसा गर्दिन भन्ने अथवा यस्ता कुनै प्राणीको प्राण हत्या गर्दिन भन्ने अब सङ्कल्प गर्ने आदि नै कुशल कर्म हुन्। अब आफूले अब म अब कुनै पनि प्राणीको कुनै पनि ठाउँमा कुनै पनि प्राणीको अथवा कुनै पनि समयमा कुनै पनि प्राणीको म हत्या गर्दिनँ भन्ने जुन अब सङ्कल्प गरेको हुन्छ त्यो नै कुशल कर्म हुन्छ। तैपनि अब गुरु कल्याण मित्र वा त्रिरत्नको प्रतीक आदिका सामुन्नेबाट प्रतिज्ञा लिई पुण्य अधिक बलवान हुनेछ। र पनि अब हामीले अब कुनै पनि अब त्रिरत्नको अब प्रतिमा अथवा बुद्धको अब मूर्तिहरूको अगाडि अथवा पुस्तकहरूको अगाडि इत्यादिको चिजमा स्तूपहरूको अगाडिमा चाहिँ अब चाहिँ म प्राणी हत्या गर्दिनँ हैन, चोरी गर्दिनँ इत्यादि अब प्रतिज्ञा गरेर चाहिँ त्यो कर्म गऱ्यो भने चाहिँ अझै त्यो कर्मको चाहिँ फल चाहिँ अधिक अथवा बढी नै हुन्छ भनेको छ। तसर्थ आफ्नो खुसीले प्राणी हत्या त्यागेको जसले त्यति राम्रो हुँदैन, जे भए पनि ती अकुशल कर्म गर्दिन भन्ने प्रतिज्ञा अवश्य गर्नुपर्छ। अब जे जसो भए पनि हामीले अब त्यस्तो खालको अकुशल कर्महरू चाहिँ म कदापि अथवा कहिले पनि गर्दिनँ भनेर चाहिँ प्रतिज्ञा चाहिँ हामीले गर्नुपर्छ। त्यसैले अब प्राण हत्याको काम सधैँ त्याग्न नसकिने गृहस्थीहरूले पनि एक वर्षभित्र मध्ये मङ्गोलियन प्रथम महिना अर्थात् प्रतिहार्य महिना, 14 महिना, वैशाख पूर्णिमा जस्ता तिथिहरूमा चाहिँ प्राण हत्या नगर्ने प्रतिज्ञा अथवा प्रत्येक महिनाको पूर्णिमा औँसीमा प्राण हत्या नगर्ने र त्यसै गरी अब वर्ष, महिना र रात आदिमा कसैलाई नमार्ने प्रतिज्ञा गरे पनि अत्याधिक प्रशंसनीय पुण्य प्राप्त हुनेछ। अब त्यति मात्र नभएर चाहिँ हामीले अब कुनै पनि अब सधैँको लागि अब जस्तो गृहस्थीहरू त अब व्यापारी गर्नु पर्यो, अब अथवा कोही त अब कसै काम गरेर होइन मार्ने काट्ने काम गरेर अब जिन्दगी बिताउनु पर्ने, आफ्नो जीविका चलाउनु पर्नेहरू पनि हुन्छन्। यस्तोहरूले पनि अब सधैँको लागि त्यस्तो अब प्राण हत्या त्याग्न नसके पनि यो अब मङ्गोलियन अथवा टिबेटन प्रथम महिना अथवा अहिले अब टिबेटन भाषामा अब छोटो धुछेन पनि भनिन्छ, प्रतिहार्य तिथि पनि भनिन्छ। त्यो चाहिँ लोसारको अब 15औं दिन पछाडि आउँछ त्यो तिथिमा त्यस्तो खालको अब तिथिहरूमा अथवा चौथो महिना अर्थात् हाम्रो वैशाख पूर्णिमा, बुद्ध जयन्तीमा को दिन जस्तो इत्यादिको अब पुण्य मान तिथिहरूमा चाहिँ प्राणी हत्या नगर्ने प्रतिज्ञा गर्यो अथवा प्रत्येक महिनामा पनि अब महिनाको पूर्णिमाको दिनमा, औँसीको दिनमा, हैन, अष्टमीको दिनमा, दशमी इत्यादिको दिनमा चाहिँ म प्राण हत्या नगर्ने अथवा प्राण हत्या गर्दिनँ। त्यसै गरी अब म अब एक सालको एक वर्षको लागि म प्राण हत्या गर्दिनँ अथवा एक महिनाको लागि अथवा एक हप्ता अथवा एक दिनको लागि मात्र भए पनि म कसैलाई अब मार्दिनँ, नमार्ने काम गर्छु भन्ने प्रतिज्ञा गर्यो भने अत्याधिक हामीले सोच्न नसक्ने एकदमै प्रशंसनीय पुण्य चाहिँ प्राप्त हुनेछ। जस्तो अब पहिले एउटा अब आर्य कतियानाका निकट गाउँमा बस्ने सिकारीले राति प्राण हत्या नगर्ने प्रतिज्ञा सिलेको थियो। ऊ पछि प्रादेशिक नरकमा जन्मेर दिउँसो प्रज्वलित अग्निलोहाको घरमा दुःख भोग्नुपर्ने, तर राति विमान अथवा महलमा चारजना देवीले सेवा गरेर सुख स्याहार प्राप्त गरेको जस्तो। जस्तै अब पहिले अब कतियाना आर्य कतियानाको अब नजिकको गाउँमा चाहिँ बसेको एकजना सिकारीले चाहिँ म रातमा चाहिँ अब प्राणी हत्या गर्दिनँ भनेर जुन एउटा शील अथवा जुन प्रतिज्ञा लिएको थियो त्यसको फलले चाहिँ ऊ पछि प्रादेशिक नरकमा जन्मेर अब दिउँसो उसले प्राणी हत्या गरे पनि म रातभर चाहिँ प्राणी हत्या गर्दिनँ भन्ने जुन शील लिएको थियो, प्रतिज्ञा लिएको थियो, त्यसको अब फलले चाहिँ ऊ पछि प्रादेशिक नरकमा जन्मेर अब दिउँसो चाहिँ अब उसलाई प्राणी हत्या गरेको फलले गर्दा प्रज्वलित अब एकदम बलेको फलामको घरभित्र उसलाई जल्नुपर्ने, दुःख भोग्नुपर्ने हुन्थ्यो। तर राति जब राति हुन्छ एकदम सुन्दर महलभित्र उसलाई पुग्ने अनि चारजना देवीहरू आएर चाहिँ उहाँलाई एकदम स्याहार सुसार गर्ने, एकदमै अब के सुखसँग बस्न पाउने त्यो खालको चाहिँ भएको कथाहरू पनि छ। त्यसर्थ हामीले यो 10 कुशल कर्म चाहिँ यो 10 अकुशल कर्महरू चाहिँ त्यागेर चाहिँ हामीले 10 कुशल कर्मलाई चाहिँ एकदमै अभ्यास गर्नुपर्छ। अब शरीरको अब 3 कुशल कर्ममध्ये चाहिँ अब हिंसा त्यागेर प्राणीको प्राण रक्षा गर्नुपर्छ। अब अघि अकुशल कर्ममा चाहिँ हामीले प्राणीको हिंसा गर्ने, प्राण हत्या गर्ने भनेको थियो। अब कुशल कर्म गर्दाखेरि चाहिँ प्राण हत्या त्याग्ने मात्र होइन, प्राणीको प्राण चाहिँ हामीले संरक्षण गर्नु पर्यो अथवा रक्षा गरिदिनु पर्यो, प्राणीको प्राण चाहिँ हामीले बचाइदिनु पर्यो, अनि बल्ल हामीले कुशल कर्म गरेको हुन्छ। त्यसै गरी अब चोर्ने काम छोडेर हामीले दान दिनु पर्यो, हैन। त्यसै गरी व्याभिचारी त्यागेर हामी एकदम सदाचारी बन्नु पर्यो। यो चाहिँ कुशल कर्म, शरीरको कुशल कर्म 3 हो। अब वचनको तीनवटा अब चारवटा कुशल कर्म चाहिँ अब झुटो बोल्ने अकुशल कर्म त्यागेर हामीले सदैव सत्य बोल्नु पर्यो। अनि चुग्ली लगाउने, अर्कोलाई झगडा पार्ने जुन वचन त्यागेर हामीले झगडा परेकोहरूलाई मिलाउने काम गर्नु पर्यो। अनि अशब्द नचाहिँदो बोल्ने छोडेर चाहिँ हामीले एकदम अथवा मान्छेको मनमा लाग्ने, अरूको मनमा दुखाउने दुष्ट वचन त्यागेर चाहिँ हामीले एकदम प्रिय, एकदम मिठो बोली बोल्ने पर्यो। अनि नचाहिँदो अब गफ, बिना अर्थको गफहरू गर्नुको सट्टा चाहिँ हामीले भजन कृति, हैन, अथवा मानियाहरू जप गर्ने, वज्र गुरुहरू जप गर्ने इत्यादि चाहिँ गर्नुपर्छ। यो चारवटा चाहिँ वचनको चारवटा कुशल कर्म हो। अनि त्यसै गरी अब चित्तको तीनवटा कुशल कर्महरू छन्। अघि भने जस्तै अर्कोको अब सम्पत्तिमाथि चाहिँ अब लोभ गर्नु छोडेर त्याग्ने, अब दान दिन सक्ने मन हुनु पर्यो। अनि अर्कालाई अब हानि नोक्सान पुर्याउने जुन सोच थियो त्यसलाई छोडेर चाहिँ अब अर्कालाई उपकार गर्ने, अर्कालाई राम्रो गर्ने, अर्कालाई भलो गर्ने सोच्नु पर्यो। अनि यो मिथ्या दृष्टि, विपरीत अब धर्मप्रति अब विश्वास नगर्ने जुन सोच थियो त्यो छोडेर चाहिँ अब धर्म कर्मप्रति चाहिँ हामीले विश्वास गर्नु पर्यो। नर्कमा दुःख छ, नराम्रो काम कर्म गरेपछि अब दुर्गतिमा जन्मिन्छ, दुःख भोग्नुपर्छ। राम्रो कर्म गरेपछि सुगतिमा पुग्छ अनि बिस्तारै बिस्तारै मुक्तिमा पुग्न सकिन्छ भन्ने जुन सिद्धान्त छ त्यसलाई हामीले विश्वास गर्नुपर्छ। यो 10वटा चाहिँ हाम्रो अनि 10वटा चाहिँ हामीले साधना गर्नुपर्ने कुशल कर्महरू हुन्छ। अनि त्यसै गरी अब यो तेस्रो अब सारा कर्ममय भएको देशना भनेको चाहिँ अब जति पनि अब हामी नर्कमा जन्मेको प्राणी होस् अथवा प्रेत, पशु, मनुष्य, राक्षस, देवता, यो सबै चाहिँ आफ्नो आफ्नै अब पहिलो जन्मतिर चाहिँ आफै आफूले गरेको पाप र धर्मको कर्मबाट भएको अथवा त्यसैको फल भोग्नु परेको भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। त्यस्तै प्रकारले अब यो सूत्रमा बताएको छ, सुख दुःख त कर्मबाट नै भएको मुनिले बताउनु भएको छ। अब शाक्यमुनि भगवान बुद्धले भन्नुभएको छ, जति पनि प्राणीहरूको सुख छ दुःख छ त्यो सबै के हो, त्यो प्राणी आफ्नै अब कर्मबाट चाहिँ प्राप्त भएको हो भनेर चाहिँ उहाँले बताउनु भएको छ। कर्महरू पनि विभिन्न भएको हुँदा त्यसले यो विभिन्न जगत सिर्जना भएको हो। अब कर्म पनि विभिन्न किसिमको कर्महरू छ, त्यो विभिन्न किसिमको कर्मको कारणले गर्दा नै विभिन्न किसिमको यो संसारको सिर्जना पनि भएको हो भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यसै गरी विभिन्न ठाउँमा भवतरी हिँड्ने यो कर्मको जाल ठुलो छ भनेको छ। त्यही गरी चाहिँ अब यो कर्मको अब जाल चाहिँ एकदम ठुलो, यो अब संसार नै ओगट्ने जस्तो ठुलो छ भन्नुभएको छ। अहिले अब बल र अधिकार धन सम्पत्ति जति भए पनि मर्ने समय आइपुग्दा त्यसमाथि एउटा पनि पछि लागेर आउने छैन। अब अहिले हामीमा जतिसुकै अब धन सम्पत्ति भए पनि, जतिसुकै बल तागत अथवा जतिसुकै ठुलो अधिकार भए पनि हाम्रो मर्ने समयमा चाहिँ त्यो कुनै पनि अब सम्पत्ति पनि हाम्रो पछि लागेर आउँदैन र त्यो अधिकार पनि हाम्रो पछि लागेर आउँदैन भनेको छ। आफूले यस जिन्दगीमा सार्जेको पाप धर्मको कर्म मात्रै आफ्नो पछि लागेर त्यसैको कारणवश सांसारिक वासस्थान उच्च निचमा फ्याँकिनेछ। अब अहिले हामी जिउँदो हुँदाखेरि हामीले जुन राम्रो कर्म गर्छ अनि नराम्रो जुन कर्म गर्छ त्यसै त्यो कर्म अब अथवा पाप कर्म र धर्मको कर्म जुन छ त्यो मात्रै हाम्रो पछि पछि लागेर आउँछ हामी मरेर गएपछि। अनि त्यही कर्मकै कारणको बक्समा परेर अथवा त्यसकै अब फलस्वरूप चाहिँ हामी अब कि त नरक, प्रेत, पशु, कि त मनुष्य, राक्षस, देव इत्यादिमा जन्मिनु पर्ने हुन्छ भनेको छ। त्यसै गरेर अर्को सूत्रमा भनेको छ, अब समय अनुकूलले राजा भए तापनि सम्पत्ति र आफन्तहरू पछि लाग्ने छैनन्। पुरुषहरू त जहाँ जन्मे पनि कर्म चाहिँ छाया जसरी पछि लाग्नेछन्। त्यसै गरी अब भगवान बुद्धले अब भगवान बुद्धत्व प्राप्त गरेर पछि अब उहाँको बुवासँग भेट्न आउनुभएको थियो। त्यतिखेर उहाँले आफ्नो बुवालाई पनि एउटा उपदेश दिनुभएको थियो। त्यो चाहिँ के भन्नुभएको थियो, त्यो उपदेशमा चाहिँ के भन्नुभएको थियो भन्दा चाहिँ अब समयको अनुकूल होइन, पहिलेको अब कर्मको फल र अहिलेको समयको अनुकूलले चाहिँ राजा भएर जन्मिए पनि अनि पछि मरेर जाने बेलामा चाहिँ सम्पत्ति र अनि आफ्नो प्रजाहरू चाहिँ तपाईँको पछि लाग्दैन। तपाईँ हामी जहाँबाट अब गए पनि कर्म चाहिँ अब मरेर जाने बेलामा हामी जहाँबाट गए पनि हाम्रो कर्म चाहिँ आफ्नो छाया जस्तै गरी हाम्रै पछि लागेर आउनेछ भन्ने चाहिँ उहाँले आफ्नो पितालाई पनि उपदेश दिनुभएको थियो भगवान् बुद्धले। त्यसैले अहिले पाप धर्मको काम गरे तत्काल त्यसको फल र त्यो र यो भन्ने देखाउन नभए पनि त्यो कहिले दुरुपयोग नभई समय संयोग हुँदा आफैले भोग्नुपर्ने हुन्छ। त्यसैले अहिले हामीले जीवित हुँदाखेरि राम्रो कर्म होस् अथवा नराम्रो कर्म होस्, जे जस्तो काम गरे पनि त्यो कर्मको फल चाहिँ तत्काल तुरुन्तै त्यसको फल नपाए पनि पछि समय अनुकूल समय आएपछि त्यसको फल चाहिँ अवश्य पनि हामीले भोग्नुपर्छ भनेको छ। त्यसै गरी अर्को सूत्रमा भनेको छ, अब देहधारीहरू हामी जस्तो प्राणीहरूको चाहिँ कर्म चाहिँ सयौँ कल्पसम्म पनि नाश हुँदैन। हामीले एकपल्ट एउटा कर्म सञ्चय गरेपछि, एउटा कर्म गरेपछि त्यो कर्म चाहिँ जबसम्म त्यसको फल प्राप्त हुँदैन तबसम्म त्यो नाश भएर जाँदैन। उपयुक्त समय जुटेको अवस्थामा मात्र फल फलित हुनेछ। अब जुन समयमा चाहिँ अब त्यस कर्मको फल प्राप्त हुनुपर्ने अथवा त्यसको फल भोग्नुपर्ने समय आउँछ त्यतिखेर चाहिँ अनि त्यो कर्मले चाहिँ तुरुन्तै हामीलाई फल दिने छ भनेको छ। त्यसै गरी अब अर्को उदाहरण, अब उच्च आकाशमा उडेको गरुडको छाया एकछिन नदेखे पनि देहधारीबाट वियोग नहुने चाहिँ उपयुक्त समय आउँदा राम्ररी देखिन्छ। जस्तो एउटा अब चरा, आकाशमा उडेको चरा धेरै अब उता माथि उड्दै गएपछि त्यसको छाया देखिँदैन, तर उसको छाया चाहिँ कदापि हराएर गएको चाहिँ हुँदैन। किन भन्दा चाहिँ जब ऊ मुनि मुनि आउँछ, मुनि मुनि आएर कुनै अब रुख अथवा कुनै ठाउँमा टेक्छ, त्यतिखेर उसको छाया चाहिँ तुरुन्तै उसँगै सँगै आउँछ। त्यस्तै गरेर हामीले पनि एकपटक अब कुनै पनि कर्म सञ्चय गरेपछि त्यसको फल चाहिँ अवश्य पनि कुनै न कुनै समयमा चाहिँ आउँछ आउँछ भनेर चाहिँ भन्नुभएको छ। अब त्यस्तो कर्महरू त अब हामी जस्तो साधारण व्यक्तिको त के कुरा गर्नु, पहिले अब भगवान् बुद्धको पनि अब उहाँलाई पनि त्यस बुद्ध प्राप्त गरेर पनि उहाँले पनि त्यस्तो कर्मको फल भोग्नुपर्ने कुराहरू कथाहरू धेरै छन्। अब उहिले शाक्यहरूको नगर कपिलवस्तुमा श्रीवास्तवका राजा विरूढको युद्ध सेनाले आक्रमण गरी 80,000 शाक्य मर्दा भगवान् बुद्धले पनि टाउको दुखेको अभिनय गर्नुभएको थियो। शिष्यहरूले कारण सोद्धा उहिले शाक्यहरू माझी भई जन्मेको बेला अत्याधिक माछा मारेका थिए। एक दिन दुईटा ठुलो माछा समातेर तत्काल नमारी खम्बामा बाँधेर राखेको थियो। त्यो माछा सुक्खा जमिनमा छोडेकोले उफ्रिन गर्दा तिनीहरूले हामीलाई बिना कसुर मारेको हुनाले पछि हामीले पनि यिनीहरूलाई बिना कसुर मार्न पाऊ भनी प्रार्थना गरे। त्यस कर्मबाट ठुलो माछा राजा विरूढक र उसको मन्त्री मातृहात दुई भाइ जन्मेको हो। अब उसले अब शाक्यमुनि अब बुद्ध हुनुभएको बेलामै पनि अब श्रीवास्तिका राजा विरूढको अब युद्ध सेनाले चाहिँ कपिलवस्तुमा आक्रमण गरेर 80,000 भन्दा पनि बढी शाक्यहरू मारेछ। र त्यो बेला चाहिँ अब शाक्यमुनि गौतम बुद्धले पनि टाउको दुखेको जस्तो अब अभिनय गर्नुभएछ। त्यो बेला चाहिँ अब किन तपाईँलाई चाहिँ टाउको दुख्यो भनेर चाहिँ उहाँको शिष्यहरूले सोध्ने बेलामा चाहिँ उहिले अब शाक्यहरू चाहिँ माझीको जन्म लिएको थियो। जुन अघि मारेको जुन शाक्यहरू थियो तिनीहरू चाहिँ माझीको जन्म लिएको थियो। अनि माझीको जन्म लिएको बेलामा चाहिँ उनीहरूले जहिले पनि माछा मारेर खाने काम गर्थे। अनि एक दिन चाहिँ ठुलो दुईवटा माछा चाहिँ समातेर लिएर त्यो माझीहरूले समातेर लिएछ। अनि तत्काल तुरुन्तै नमारेर चाहिँ खम्बामा बाँधेर राखेछ सुक्खा माटोमा। अनि त्यो राखेपछि चाहिँ त्यो दुईवटा माछा चाहिँ अब सुक्खा माटोमा परेपछि दुःख भएर पीडा सहन नसकेर उफ्रेको थियो। त्यो बेला चाहिँ अनि त्यो दुईजना माछाहरूले चाहिँ यस्तो खालको प्रार्थना गरेछ कि पछि यिनीहरूले यो माझी यो कपिलवस्तुको अब यो माझीहरूले अहिले हामीलाई बिना कसुरमा मारेको छ, पछि यिनीहरूले हामीले पनि यिनीहरूलाई चाहिँ बिना कसुरमै मार्न पाओस् भनेर चाहिँ प्रार्थना गरेको थियो। अब त्यसैको फलस्वरूपले एकजना माछा चाहिँ त्यहाँको राजा भएर, ठुलो माछा चाहिँ त्यहाँको राजा भएर जन्मेछ अनि अर्को चाहिँ त्यहाँको मन्त्री भएर जन्मेछ। अनि त्यही राजा र मन्त्रीले चाहिँ उहाँहरूको सेना लिएर जाने कपिलवस्तुमा आक्रमण गरेर चाहिँ 80,000 भन्दा बढी शाक्यहरू चाहिँ मारेको थियो। अनि म त्यस समय माझीको छोरा भएर जन्मेको थियो। हो त्यो यो कथा चाहिँ अब भगवान् बुद्धलाई सुनाउँदै थियो। अनि त्यो समयमा चाहिँ अब भगवान् बुद्ध चाहिँ माझीको छोरा भएर चाहिँ जन्मिनु भएको थियो अरे। अनि त्यो दुई ठुलो माछाहरू सुख जमिनमा छोडेकोले दुःख सहन नसकेर उफ्रिँदै गरेको देखेर चाहिँ म हाँसेको हुँदा त्यसको पाप कर्मको आज टाउको दुखेको हो। मैले यस किसिमको अद्भुत धर्मगुणहरू प्राप्त नगरेको भए विरूढको सेनाले आज मलाई पनि मारिदिन्थे भन्छ। अनि जब शाक्यमुनि कपिलवस्तुको माझीहरूले त्यो माछा समातेर ल्याउने बेलामा चाहिँ शाक्यमुनि बुद्ध चाहिँ त्यति बेला त्यो माझीको छोरा भएर जन्मेको थिएछ है। अनि त्यसरी त्यो माछाहरू चाहिँ अब दुःख सहन नसकेर चाहिँ उफ्रिने सुक्खा माटोमा उफ्रिँदा चाहिँ त्यो माझीको छोरा भएर जन्मेको बेलामा चाहिँ उहाँ चाहिँ हाँस्नु भएको थियो अरे। हो त्यो हाँसेको फलले गर्दा आज उहाँ पनि त्यो शाक्य कपिलवस्तुमा श्रीवास्तिकाको राजाले चाहिँ अब युद्ध गरेर आक्रमण गर्ने बेलामा उहाँले पनि टाउको दुखेको दुःख भोग्नु परेको भनेर चाहिँ उहाँले सुनाउनु भएको थियो अरे। यदि त्यो बेला चाहिँ अब शाक्यमुनि बुद्ध चाहिँ त्यस्तो खालको बुद्धत्व ज्ञान प्रदान नगरेको भए सायद आज म पनि यहाँ मर्नुपर्ने थियो होला भनेर चाहिँ उहाँले सुनाउनु भएको थियो अरे। त्यसरी अब भगवान् बुद्ध जस्तोलाई त त्यस्तो खालको अब पहिलेको कर्मको फल भोग्नुपर्ने हुन्छ भनेपछि हामी जस्तो साधारण व्यक्तिको के कुरा गर्नु। त्यसैले हामीले सदैव यो अकुशल कर्मलाई चाहिँ छोडेर सधैँ कुशल कर्मलाई चाहिँ हामीले साधना गर्ने बानी बसाउनुपर्छ। किनभने यो कर्मको फल भनेको चाहिँ जति नै अब समय बितोस्, जति नै अब यो के भन्छ त्यसको अब जति नै वर्ष पुरानो भए पनि अथवा जति वर्ष बिते पनि त्यसकोले फल चाहिँ अवश्य अवश्य हामीलाई दिन्छ। त्यो चाहिँ कसैबाट पनि हामीलाई छुटाउन सकिँदैन भनेर चाहिँ भन्नुभएको छ। त्यही भएर हामीले कुनै पनि कर्मकोले चाहिँ अब अहिले तुरन्तै मलाई दिएन, यसको फल पाएको छैन भन्ने चाहिँ हामीले सोच्नु हुँदैन। यसो नसोचेर हामीले सदैव अब नराम्रो कर्म चाहिँ म गर्दिनँ, अनि पहिले गरेको अब नराम्रो कर्महरू पहिले यसो गरेछ भने त्यसमा पनि पश्चाताप गरेर क्षमा याचना गर्ने र पछि आइन्दा म यस्तो खालको अब कर्म चाहिँ कहिले पनि गर्दिनँ भनेर चाहिँ प्रतिज्ञा गर्नुपर्छ। अनि सदैव म कुशल कर्म गर्छु भनेर चाहिँ प्रतिज्ञा हामीले गर्नुपर्छ। अनि सदा सर्वदा हामीले स्मृति र सम्प्रज्ञानसँग वियोग नभएकन त्यसैको माध्यमबाट चाहिँ हामीले बाहिरी भित्रीमा पात्र र रसको सबै अवस्थाहरूमा साँच्चै भएको सत्य तथ्य ग्रह नगरी असत्य माया क्रीडामा नै मतिशोधन गर्नुपर्छ। अनि त्यति मात्र नभएर हामीले अब सदैव अब यो स्मृति र हाम्रो याददाश्तद्वारा चाहिँ के गर्नुपर्छ भने यो जति बाहिरको संसारको अब बाहिरी संसार होस् अथवा यो भित्रीको प्राणीहरू जति पनि छ योहरू चाहिँ सबै साँच्चै नै यस्तै हो अथवा यो वास्तविकतै नै साँच्चै नै राम्रो छ, साँच्चै यो ठिकै छ, यो नित्य रूपमा छ भन्ने कुरा चाहिँ हामीले नसोचेर यो चाहिँ के हो, एउटा असत्य हो। एक दिन यो के हुन्छ, परिवर्तन हुन्छ, एक दिन यो मरेर जान्छ, एक दिन यो भत्केर टुटेर जान्छ भन्ने इत्यादिको चाहिँ हामीले भावना गर्नुपर्छ। यो चाहिँ एउटा जादुगर जस्तो हो भन्ने खालको चाहिँ हामीले सोचेर चाहिँ हाम्रो मनलाई के गर्नु पर्यो, मतिशोधन, हाम्रो मनलाई चाहिँ के हो, परिवर्तन गर्ने सोच विचार गर्नुपर्छ र हाम्रो मनलाई चाहिँ यो संसारको दुःखदेखि सधैँको लागि वैराग्यता बनाउन चाहिँ हामीले कोसिस गर्नुपर्छ। अनि सधैँ आफ्नो मन शान्ति पुण्य अथवा धर्म र सिधा बाटोमा लगाई मतिलाई काम गर्न लायक बनाउनु पर्दछ। सदैव हाम्रो आफ्नो यो मन शान्तिलाई चाहिँ, स्वशान्तिलाई चाहिँ राम्रो कर्ममा लगाएर चाहिँ आफ्नो यो मति, आफ्नो यो मनलाई चाहिँ राम्रो कर्म गर्न लायकको चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। अनि यहाँसम्म कि अब व्याख्यान चाहिँ अब हामीले चार निर्भर, अब यहाँसम्मको जुन किसिमको अब व्याख्या गरेको छ चार अध्याय, यहाँसम्मको व्याख्यानले चाहिँ हामीले के बुझ्नुपर्छ भने चाहिँ चार चित्त निर्वृत्ति अथवा चारवटा मधिशोधन भनेर चाहिँ हामीले बुझ्नुपर्छ र यसलाई हामीले सदैव अभ्यास पनि गर्नुपर्छ। त्यसैले आयुक्त अब धर्मात्मा औषधिको बोट जस्तो हो, जसले सेवन गर्छ सेवन गर्ने जति सबै हष्टपुष्ट हुन्छ। पापी वृक्षको बोट जस्तो हो, जसले सेवन गर्छ सेवन गर्ने सबै नष्ट हुन्छ। अब धर्म कर्म अथवा राम्रो कर्म भनेको चाहिँ एउटा औषधिको बोट जस्तो हो अरे। त्यो चाहिँ अब जसले गर्छ, जसले राम्रो कर्म गर्छ, जसले राम्रो कुशल कर्म गर्छ त्यो के हुन्छ, अब औषधि खाएको मान्छे हष्टपुष्ट भएको छ त्यो धर्म कर्म गर्ने मान्छेको सदैव अब फलिफाप राम्रो हुँदै आउँछ। अनि पाप भनेको चाहिँ अब विषको बोट जस्तो हो, बिखको बोट जस्तो हो, त्यो जसले सेवन गर्छ त्यो मर्छ भनेको जस्तै जसले पाप गर्छ ऊ के हुन्छ, सुखबाट पतन भएर दुःखमा जानुपर्ने हुन्छ, नर्क, प्रेत, पशु इत्यादिमा जन्मेर ऊ दुःख भोग्नुपर्ने हुन्छ। त्यसैले हामीले सदैव धर्म चाहिँ हामीले गर्नुपर्ने हुन्छ र आफू र अरूको पुण्य विस्तारमा प्रत्युत्तर वृद्धि पनि हुनेछ। अनि र जन्म जन्मान्तर सबैमा दुर्गति र पतन हुने विपरीत जन्मस्थानमा जन्म नभई स्वर्ग देव मनुष्यको विशिष्ट युक्त देह आश्रय प्राप्त हुन्छ। यसरी अब धर्म कर्म राम्रो कर्म गर्दै गयो भने चाहिँ हामीले सदैव जन्म जन्मान्तरसम्म पनि हामीले अब दुर्गतिमा पतन नभएकन सुगति अब कि त मनुष्य कि त देवताको लोक इत्यादिमा चाहिँ हामीले जन्म भएर चाहिँ मनुष्यको देह अथवा धर्म गर्न सक्ने देह चाहिँ प्राप्त गर्न सकिन्छ भनेको छ। त्यस किसिमको अब धर्मयुक्त भएको यो व्यक्ति जहाँ बसे तापनि त्यस देश र त्यस दिशामा शुभ मङ्गल हुने तथा सदा देवताहरूले रक्षा गर्छन्। अब जो व्यक्तिले चाहिँ अब त्यसरी अब अकुशल कर्महरू त्याग्ने र कुशल कर्महरू गर्ने प्रतिज्ञा गर्छ त्यो व्यक्ति चाहिँ जुन ठाउँमा बस्यो भने, जुन देशमा बस्छ अथवा जुन दिशामा बस्यो भने ऊ बसेको दिशा, ऊ बसेको देशमा चाहिँ सदैव मङ्गल हुने हैन, अथवा देवताहरूले पनि उसलाई रक्षा गर्नेछन् भनेको छ।
अब कर्मफलको विषयमा पनि अब यहाँ आएर चाहिँ समाप्त हुन्छ। अन्तमा उहाँ गुरु भन्नुहुन्छ, हेतुफलको पर्याप्त बुझे पनि विश्वास कम भएको, सद्धर्मको श्रवण धेरै गरे पनि अभ्यास नगरेको, म र म जस्तो दुष्ट आचरण गर्ने प्राणीहरूको मनमा धर्म सम्मिश्रण गर्ने आशीर्वाद दिनुहोस्। चाहिँ अब धर्म कर्मको फल, नराम्रो कर्म गऱ्यो भने दुःख पाउने, राम्रो गऱ्यो भने चाहिँ सुख पाउने इत्यादि सबै कुरा बुझे पनि त्यसमाथि विश्वास चाहिँ कम्ती मात्र भएको, अनि सद्धर्म जति नै सुने पनि, धर्मको विषयमा जति सुने पनि अभ्यास चाहिँ गर्न नसकिने, म अनि म जस्तो अब नराम्रो आचरण भएको प्राणीहरूलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ अब मन चाहिँ धर्ममा लाग्न सक्ने आशीर्वाद दिनुहोस् भनेर चाहिँ उहाँले आफ्नो गुरुलाई प्रार्थना गर्नुहुँदैछ। र यति भन्दै आजको यो पनि यतिमै राख्छु। धन्यवाद।